स्टाफमा चाहिँ म गर्दिनँ, स्टाफै जति सोध्नुहोस् भनेर गऱ्यो।
ओहो,
अनि यो पानी जब यहाँ आएपछि चाहिँ अलिक छोड्यो है, त्यो यहाँ नाच्यो।
हजुर हजुर हजुर,
मिलेर चाहिँ जुनसुकै पार्टी होस्, हामीलाई पार्टीसँग सरोकार छैन, पुर्दै ल्याउने हो।
पुर्दै ल्याउने होइन।
एकदम प्लास्टर गर्ने।
ओ खाना खाँदै हुँदो रहेछ होइन? आजको खाना कस्तो छ? मिठो छ, दामी छ है? आज त हड्डी बिनाको मासु रहेछ,
यही मिठो बरु हड्डी त मिठो हुँदैन।
मिठो हुँदैन है? ओहो, र आज हाम्रो पाइप पुर्ने काम सकेर होइन तपाईँहरू नआएर खाना खाँदै हुनुहुन्छ टिमहरू सबैजना भएर। र यसै गरेर हाम्रो दाईहरू यसरी भुइँमा करोडौँ कुर्सीमा बसिरहनु भएको छ होइन, सोफामा बसिरहनु भएको छ है। हेर्नु त, यो हो नि त तरिका होइन? ए कान सुन्नुहुन्न? ल यसरी उहाँहरूले खाइरहनु भएको छ खाना। र हाम्रो यहाँ सबैजना सबैजना हुनुहुन्छ, यसरी खाइरहनु भएको छ। र यतापट्टि हाम्रो खाइसक्ने हुनुहुन्छ। ओ आज चाहिँ हाम्रो नाना अचार बाँड्ने टिममा पर्नु भएछ होइन?
हजुर, एकदम प्लास्टर गर्ने जतिकै हाम्रो नानी।
होइन ओ अन्त नि हो ल अब शिव नानाको पालो चाहिँ खाना खाने र खाना।
अब म खाना खानु पर्छ। खर्र कामे क्या आज मेरो प्रेसर लो छ क्या, त्यही भएर।
ए ल ठिक छ। ल हाम्रो नाना र यहाँ यो र अचार चाहिँ साँच्चै स्पेसल बनाउनु भएछ हौ, कसले बनाउनु भयो?
हजुर, यो हामीले नै बनाएको।
सबैजनाले बनाउनु भयो है।
हजुर, सबैजना भएर बनाएको।
ल आजको खाना कस्तो छ मामा? हजुर 5 स्टार जस्तै छ।
5 स्टार जस्तै छ
तर फेरि आज त अनि हड्डी बिनाको मासु रहेछ रहेनछ, हड्डी बिनाको मासु रहेछ नि त अनि।
आज।
हजुर ए हजुर
त्यही भएर त चबाउनु सजिलो भयो त नि, अलि टुङटुङ भइगयो नि। हड्डी हुँदा त केलाउनु पर्थ्यो है, सर्लक्क गइगयो। होइन, राम्रो छ खाना।
भनेपछि आज खाना मलाई नि मैले नि खाएँ होइन, साह्रो मिठो छ, एकदम स्वादिलो।
मिठो छ।
र आज खाना पकाउने टिमहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त?
यसलाई चाहिँ नमिठो भनेर चाहिँ पिटेर खेद्दा हुन्छ।
हो खाना बनाउने टिमलाई धन्यवाद दिनु पर्यो।
धन्यवाद उहाँहरूलाई, सधैँ सधैँ यसरी नै मिठो खुवाउनु।
हजुर खुवाइरहनु होइन।
अब श्रमदान चलिन्जेल त खानै पर्यो।
हजुर हजुर। र अब अघिदेखि गरिरहनु भएको छ काम होइन, अब मासतिर जानुहुन्छ कि फेरि अब के छ तपाईँहरूको?
हजुर, अब चाहिँ घरतिर जानु छुट्टी दिनुभएको छ मेयर साहबले,
ए छुट्टी दिनु भइसकेको छ,
त्यही भएर अलिक खुसी हुँदै झरेको।
2 पनि बजिसक्यो होइन?
4 बजीसम्म चाहिँ गर्ने भनेको, तर 2 बजी नै छुट्टी भन्ने खालको कुरो भयो।
ओहो हजुर।
हामी त एक ऊ सकेर फेरि अर्को लागि लैजाने लागेको थियो, फेरि फर्केर आएको।
ए भनेपछि अब मेयर साहबहरू पनि आउँदै हुनुहुन्छ,
मान्छे आउँदैछन्, आउँदै हुनुहुन्छ, मान्छेहरू आउने क्रम जारी छ।
जारी छ। र यसै गरेर हामी खाना खाइसक्नु भएको छ हाम्रो दाइहरूले। र यो प्याज चाहिँ किन मिक्स गर्नुभएको फेरि यो प्याज?
हजुर, यो मुछेर अचार अलिक धेरै बनाएको।
ए ल यसरी यहाँ हाम्रो दाल तरकारी यहाँ खाना छ र यहाँ यति खाँदैहरू हुँदैछ भने यतापट्टि पनि खाना खाँदै हुनुहुन्छ बगरमा बसेर। र यतापट्टि चाहिँ खाना खाइसकेर बसिरहनु भएको छ। ल यहाँ आएँ है, त्यही त गुनासो गर्दै हुनुहुन्छ नि त, त्यही भएर यहाँ आएको म।
तपाईँकै सम्झना गर्दै ओह्रालोमा कति कुरो गर्दै आउँथ्यो,
हो
बिचरा लड्नुभयो, कति माया लाग्यो।
कहाँ म कहाँ लडेँ?
अनि उ त्यो ठाडो उकालो जाँदै लड्यो नि त अघि न, सँगै गएको नि त।
ए
अनि अगाडिको समातेर म भए त समातेर बोकेरै माथि डाँडासम्म पुग्थ्यो अब।
कुरा चाहिँ तर अगाडि लड्दै पढ्दै गएको बाटो होइन, हाम्रो नानाहरूसँग कुरा गर्दै जस मलाई सम्झिनु भएछ होइन?
अनि त सम्झेर ऊ सोध्नु न होइन, कुरो गर्दै आउँथेँ म त्यस्तो माया गर्छु।
र माया गर्नुहुन्छ है। र खाना कस्तो छ आजको खाना?
खाना त स्पेसल हो, made in China.
Made in China.
हजुर,
हो आज फेरि हड्डी बिनाको मासु रहेछ होइन, खानाहरू छ।
एकदम खाना सही छ, ठिकै छ, यस्तै हो अब श्रमदानमा।
त्यही त कतिपय त अब श्रमदान गएर मासु भात खाएँ भन्छ नि, तर आज मासु भात खाएको होइन,
मासु भात खाँदै खाँदैन, यही हो सादा भेजिटेरियन।
सादा भेजिटेरियन।
अस्ति हामीले त उता के अरे तपाईँ आउँथ्यो नि त्यहाँ, त्यो के अरे भोटेपुलमा पानी गइरहेको थियो।
हजुर आज स्पेसल छ है।
खानु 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 खाना खानु भएको छैन?
खाना त खाइसकेँ, खाना
अचार खाने भए मागिँदै थियो।
हुँदैन।
है। सधैँ श्रमदान के अरे मौन्त क्षेत्रमा देख्ने हाम्रो नानाले आज यहाँदेखि आज कतिको काम भयो होइन, कस्तो काम भयो, अरूभन्दा कतिको डिफ्रेन्ट रहेछ आजको काम?
आज काम अलिक डिफ्रेन्ट नै थियो बहिनी, राम्रै थियो भयो। जस दुईवटा पाया पुर्ने खाल्टो खन्यौँ।
हो कति फिट जति खाल्टो खन्ने त?
मलाई त्यो फिटको त यादै हुँदैन।
त्यस खन्नु चाहिँ खन्ने होइन, 1 फुट
1 फिट हो अनि तर आज पानी परेकोले माटो नरम छ, नत्र भने साह्रो हुन्छ नि त, चाम्रो त्यो चिप्लो माटो छ नि त।
नरम छ है, एकदम खन्नु सजिलो। हजुर हजुर।
पानी परेले गर्दा यस्तरी झ्याम्पल हान्दाखेरि खनिन्छ।
र आज मिठो छ एकदम समग्रमा होइन, खाना पनि मिठो छ, काम पनि मिठो छ, सजिलो छ होइन।
खाना नि मिठो छ, मिठो एकदम।
तर हिँड्नु चाहिँ गाह्रो, लड्दै पड्दै म चाहिँ आएँ होइन, यहाँसम्म आइपुगेँ, ठिकै छ होइन। र हाम्रो यहाँ यतातिर दाईहरू तिन चुला भएर बस्नु भएको रहेछ, तिन चुला भएर बस्नु भएको छ। दाईहरू कहाँदेखि आउनुभयो? नमस्कार। धरान 16। हजुर, यसै गरेर तिन चुला तरिकाले बस्नु भएको रहेछ। र म यहाँ सुरुको यहाँ दाईलाई सोध्न चाहन्छु। दाई नमस्कार।
हजुर नमस्ते।
आज बगरमा बसिएको छ, सादा खाना खाएर होइन, खाल्डा खनेर आएको छ।
हजुर एकदम।
हजुर
अब हामी चाहिँ आज यो खाल्टा खन्ने चाहिँ सुरु दिन हो र अब यो दुनियाँ खालि आगो लगाउने के गर्ने भएकोले गर्दाखेरि अब तपाईँको आउने पाइपलाई पनि त्यहीँ चाहिँ अब सहज हुन्छ भनेर अब आज स्टार्ट गरेको छ।
हजुर।
अब
ए भनेपछि त्यो पाइपलाई तपाईँहरूले पुर्नु भएन, जस्ट खल्डा चाहिँ खनिराख्नु भएको।
अहिले अब उताबाट अर्को पाइप पनि आउँदैछ, त्यो पाइपलाई पनि त्यहाँ एकैचोटि गरेर चाहिँ पुर्ने खाल्टामा लगाइसकेको छ।
हजुर हजुर।
अहिले पाइप जति खनियो त्यसलाई चाहिँ लगाएको छ।
ए हजुर हजुर।
अब आउँदा अब दिनहरूमा चाहिँ अब तपाईँको उताबाट पनि अब तपाईँको त्यो पाइपलाई पनि विस्तार गर्दै ल्याउने, यताबाट यो सहज हुने ठाउँमा खाल्टा खन्दै लाने र तपाईँको एकैचोटि त्यो चाहिँ तपाईँको उताको पाइप आउने बित्तिकै पुर्दै ल्याउने हो।
लगाउनु भएको छ। पुर्दै ल्याउने, यस्तो काम भइरहेछ।
हजुर एकदम एकदम।
र हजुर, र धरानमा तपाईँ धरानवासी नै हुनुहुन्छ होइन, धरानमा यस्तो कामहरू भइरहेछ, धरानको मेयरले यस्तो कामहरू गराइरहनु भएको छ होइन, जनताहरूलाई कतिको खुसी हुनुहुन्छ?
हामी चाहिँ अब यो जनताहरूलाई भन्दा यो हाम्रै लागि गरेको हो, मेयरको लागि होइन।
हाम्रै लागि हो तर पनि होइन। हजुर हजुर।
यो बुझ्नु पर्यो हामीले होइन।
तर कतिपय मान्छेले जनतालाई दुःख दियो भन्नुहुन्छ नि त।
त्यो भन्नेले त त्यो केही भन्न, अब त्यो भन्नेले भन्दै गर्छ, आफ्नो काम गर्नेले गरिराख्नुपर्छ।
हजुर।
अब त्यो उहाँहरूले सुरुदेखि नै त्यस्तै खालको उहाँहरूलाई त्यो दिमागमा घुसेको छ नि त। अब उहाँहरू चाहिँ कुर्सीमा बस्ने खाने, जनतालाई एकदम थिचोमिचो र लुट्ने त्यो अवस्थाको त्यो अब प्रतिनिधिहरू भएकोले गर्दाखेरि अहिले चाहिँ अब त्यो खालको मेयर हुनुहुन्न। त्यसले गर्दाखेरि हामीले काम गर्नुपर्छ।
गर्नुपर्छ।
काम गऱ्यो भने अब आफ्नो शरीरलाई पनि एक्सर्साइज हुन्छ, यता काम पनि हुन्छ, तपाईँको अब आउने भावीलाई पनि हामीले यस्तो गर्नुपर्ने रहेछ है भन्ने शिक्षा सिक्ने मौका पनि हुन्छ होइन।
हजुर। उहाँ सिक्ने मौका हो, शिक्षा पनि हो। हो हजुर हजुर।
त्यसले गर्दाखेरि अब हामी चाहिँ अब सुरुदेखि नै गरेकै हो र अहिले पनि गर्नै चाहन्छौँ।
ओहो, सुरुदेखिको तपाईँहरू जोडिरहनु भएको छ।
हजुर हजुर हजुर। हामी चाहिँ अब उहाँ पोकादेखि पानी ल्याउनेदेखि लिएर यता माथि बिरुवा रोप्ने होइन, त्यो हामीले चाहिँ अब यो सिजन अनुसारको काम गरिरहेको छौँ।
कामहरू गरिरहनु भएको छ।
हजुर हजुर।
ओहो, र मेयर साहबले भन्नुहुन्छ 6 दिन पेटको लागि, 1 दिन देशको लागि।
एक दिन हो, एकदम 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 यो हामीले गर्नै पर्छ।
ओहो हजुर
हामीले नगरे यो कसैले आएर गरिदिने होइन होइन। त्यसले गर्दाखेरि अब यो खास चाहिँ तपाईँको जुन लिडरहरू हुनुहुन्छ उहाँहरूले चाहिँ सोच्नु पर्ने हो, तर कहिले सोच्नु भएन।
हजुर।
त्यही भएर अब हामीले नै अगाडि बढ्नुपर्छ।
बढ्नुपर्छ। र अहिले हजुरले यसो भनिरहँदाखेरि नगरपालिका कार्यपालिका बैठक मेयर साहबले बोलाउनु भयो, सबै स्थगित गरेर भनौँ न मेयर साहबले पनि पत्रकार सम्मेलन गर्नुभयो, उपमेयरले पनि गर्नुभयो, उपमेयर साहबले पनि र वडा अध्यक्षज्यूहरूले पनि गर्नुभयो। भनेपछि अब धरान कता जाँदैछ त?
अब यो चाहिँ पार्टीगत हिसाबमा चाहिँ चलेको हुनाले होइन, उहाँहरूले आफ्नो आफ्नै तरिकाले गर्दै हुनुहुन्छ।
हजुर।
त्यो गर्नु चाहिँ राम्रो कुरो होइन। सबै मिलेर चाहिँ जुनसुकै पार्टी होस्, हामीलाई पार्टीसँग सरोकार छैन, काम गर्ने मान्छे होस् र देशको लागि जनताको लागि काम गर्ने मान्छे होस्, हामी उसलाई जो आए पनि एकदम सहयोग गर्न तयार हो। तर यो तपाईँको नगरपालिकाको यो कार्यपालिकाको यो दुनियाँ एउटाले त भन्दा म के कम, अर्कोले म के कम भन्ने भएकोले गर्दाखेरि त्यो चाहिँ एकदम नराम्रो पक्ष हो। त्यो चाहिँ सबैले मिलेर आफ्नो आफ्नो जति अब जे भए पनि आफ्नो पार्टीको आफ्नै ठाउँमा छ, तर गर्नुपर्ने त जनताको लागि हो नि त।
नराम्रो भएछ। हजुर हजुर।
विषय वडाको वडाध्यक्षहरूले पनि वडा सदस्यहरूले पनि सबैले मिलेर काम गरेको चाहिँ राम्रो हुन्छ नगरपालिकामा पनि र जनताको लागि पनि। आखिरी सबैले गर्ने जनताकै लागि हो, कसैले व्यक्तिको लागि होइन, होइन।
जनताको लागि हो, वडाको वडा अध्यक्षजीले पनि जनताको लागि हो।
वडाध्यक्षले पनि आफ्नै जनताको लागि वडाको लागि हो, मेयरले पनि नगरपालिकाभरिको मान्छेको व्यक्ति के अरे जनताको लागि हो, होइन।
हजुर।
त्यसले गर्दाखेरि उहाँहरू सबै मिलेर काम गर्नुको अरू विकल्प छैन। जति नै उहाँहरू रडाएको गरे पनि आउँदा दिनहरूमा त जनताले निहालिराख्नु भएको छ नि त।
निहालिरहनु भएको छ।
अब जे पहिले हो जस्तो थियो अहिले त्यो अवस्था छैन, होइन।
छैन।
त्यसले गर्दाखेरि उहाँहरू सबै एकदम एकदम अहिले धेरै शिक्षित भइसक्नु भएको छ र आउँदा दिनमा उहाँहरूले चाहिँ यदि हामीले यही ठाउँमा फेरि राजनीति गर्नुपर्छ भन्नुहुन्छ भने चाहिँ सबै मिलेर काम गर्नु।
जनता धेरै सचेत भइसक्यो। काम गर्नुपर्छ। हुन्छ, हस्, जानकारी दिनु हजुरलाई धेरै धेरै धन्यवाद।
हस्,
र हजुरको नाम भनिदिनुहोस् न।
मेरो ओम दाहाल, हजुर, धरान सोह्र।
ओम दाहाल। हुन्छ, धरान धरान सर। हुन्छ, हस्, thank you. र त्यहाँ उहाँ दाइसँग चाहिँ म अघि माथि जङ्गलमा पनि भेटेको थिएँ। यहाँ सबैभन्दा पहिला यहाँ दाइसँग चाहिँ कुरा गर्नु पऱ्यो होइन।
हुन्छ, नमस्ते।
नमस्कार दाइ, सन्चै हुनुहुन्छ?
एकदम कुशल छ।
खाना खाइसक्नुभयो?
हजुर भाइ,
ओहो, कस्तो छ आजको खाना?
खाना एकदम टेस्टी छ।
टेस्टी छ?
हजुर,
सादा भेज?
सादा भए तापनि खानामा टेस्ट छ।
हजुर, टेस्ट छ।
हजुर,
र स्वास्थ्यको लागि पनि ठिक हो।
स्वास्थ्यबाट लिएर सबैको लागि यो ठिक छ।
हजुर हजुर, हुन्छ, हस्। र दाइ तपाईँ होइन माथि खनेर आउनुभयो होइन, काम गरेर आउनुभयो, र तपाईँ यो पहिलोचोटि जाँदै हुनुहुन्छ कि अरू बेला पनि गइरहनुहुन्थ्यो?
होइन, म चाहिँ अब निरन्तर नै पहिला सुरुदेखि नै म त स्टाफ नै भन्दा पनि हुन्छ, तर म स्टाफमा चाहिँ म सामेल नभएको मात्रै हो।
ए हजुर हजुर, हो
मलाई स्टाफमा लाउनु चाहेको पनि थियो, साथीहरूले थुप्रै पक्रेको, तर म नमानेको, किनभने म काम गरि नै हाल्छु, स्टाफले गर्ने नै हो, त्यतिकै श्रम पनि गर्ने नै हो भनेर म स्टाफमा चाहिँ म गर्दिनँ, स्टाफै जति सोध्नुहोस् भनेर गऱ्यो।
ए हजुर हजुर हजुर, हो हो,
अनि यो पानी जब यहाँ आएपछि चाहिँ अलिक छोड्यो है, त्यो यहाँ नाचियो, पानी आयो, मेयर साहब है।
हजुर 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 हजुर।
त्यसको बादमा चाहिँ अब हल्का हल्का साबुन फ्याक्ट्रीतिर यसो त्यसो ढुङ्गो बोक्नु, गिटी कुट्नु, त्यहाँ चाहिँ 2-3 महिना चाहिँ 2-4 महिना के भइगयो।
ए भनेपछि हजुर यो कोकाको सुरुदेखि नै हो के अरे हुनुहुन्छ?
हजुर हजुर, सुरुदेखि नै म चाहिँ।
सर्वे टोलीमा हुनुहुन्थ्यो कि के हो?
हजुर,
सर्वे टोलीमा हुनुहुन्थ्यो कि पाइप तान्ने?
म चाहिँ सर्वेमा त अलिकति अब दिमाग त्यस्तै हुनु पऱ्यो।
हजुर हजुर,
वर्कर पाइप तान्ने यसो तपाईँको त्यही नै हो, तलमाथि पाइप तान्ने त्यसको
ए हजुर हजुर, हो हो। भनेपछि हजुर कतिको सन्तुष्टि हुनुहुन्छ हजुरहरू होइन, मेयर साहबले गरेको कामहरू देखेर कतिको खुसी लाग्छ हजुरलाई?
एकदम तपाईँको म चाहिँ यसमा खुसी लाग्छ, किनभने यो धरान सुनसरी धरानमा चाहिँ हामी बसोबास गरिएको छ।
हजुर हजुर
त्यसमा पानीको कमी कमजोरीमा चाहिँ अब सबैले महसुस भइरहेको छ। अनि हामीले चाहिँ यति गरियो भने पानी आइदियो भने अलिकता हामीले सुविधा हुन्छ। अहिले पनि 3 दिन 4 दिनमा पानी आउँछ, त्यो पनि 1.5 घन्टा आउँछ। 1.5 घन्टामा तपाईँको आधी घन्टा त लाइन जान्छ, लाइन गएपछि पानीको कम पर्छ है।
हजुर।
तर जे होस् यसपाला पानी चाहिँ किन्नु परेन, कहीँ कहीँ हल्का कसै कसैले किनेको देखियो, न त भने म अहिले धरान 16 शीतलमारमा बस्छु, तर त्यहाँ चाहिँ अब त्यति पानी किनेको देखेन, म पनि किनेको छैन अहिलेसम्म।
ए हजुर। त्यस पहिलाको तुलनामा चाहिँ पानीको समस्या अलिक हल भएको छ।
हजुर हजुर, सुधारमा छ अहिले।
ओहो, सुधारमा छ।
हजुर सुधारमा।
र मेयरहरूको साम्पाङज्यू आइसकेपछि चाहिँ धरानमा के के विकास भएको छन्?
हजुर हजुर, यो त देखिने छ, सारो संसारले थाहा भएको कुरा हो।
हो, धेरै विकास छ।
हजुर हजुर, म जस्तो मान्छेले पनि मानेको छु, किनभने म त्यति राजनीतिमा छुइनँ।
हो, मान्नु भएको छ। हजुर
म खेती किसान गर्ने, यस्तै पानी ल्याउने, धान फलाउने, बाख्रा पाल्ने, यस्तै किसान हो।
हजुर हजुर
हर्क साम्पाङ जस्तै नै म पनि, तर उहाँ चाहिँ अब पदले भयो, तर हाम्रो स्वभाव चाहिँ फेरि एउटै नै छ।
हजुर, पदको हिसाबले एउटै नै छ।
त्यो छ।
हो, हुन्छ, हस्, thank you.
हजुर धन्यवाद हजुरको सुनसरी च्यानलबाट चाहिँ म यति नै बोल्न चाहेँ, धन्यवाद।
हजुर हुन्छ, हस्। र हजुरको नाम भनिदिनुहोस् न बुवा।
मेरो नाम चाहिँ नारायण राई, धरान 16 शीतलमार।
हजुर, नारायण राई।
हजुर
हुन्छ, हस् हस्, धरान 16बाट हुनुहुन्छ है।
हजुर।
ल, यसै गरेर सबैजना खानाहरू खाँदै हुनुहुन्छ। तर हाम्रो आन्टीले चाहिँ घरबाटै लिएर आउनु भएको हो?
घरबाट रोटी ल्याएको बहिनी,
ए, किन खाना खानुहुन्न र यहाँ?
खान्छु खानु त।
ए तर पनि यसरी उहाँले चाहिँ घरबाटै खाना आफ्नै आफ्नै खाएर यसरी हिँडिरहनु भएको छ होइन, देश गरिरहनु भएको छ देशको लागि।
हजुर हजुर,
र यसरी खाना खाँदै हुनुहुन्छ कतिपयहरू खाना।
सुनसरी अनलाइन भन्नुभयो नि, भरे लगाइदिनु न, यसो सबै दिदीबहिनी भाइ दाजुभाइको हेर्नु
हजुर, सुनसरी अनलाइन मिडिया। हस् हस् हस्।
सुनसरी,
पाइन्छ।
भन्नु हिरासरी होइन बुवा?
हिरासरी,
ल ठिक छ।
अनि यो जिरासरी पनि
ल खाना खानुभयो?
हो। खाना नखाई नखाई बाँचिँदैन, काटेपछि बाँचिँदैन, खानै परेको छ।
मिठो छ? हजुर हजुर हजुर।
हामी यो खानैका लागि दौडधुप गरेको, त्यत्तिकै त होइन, कसैको लागि गरिदिएको पनि होइन।
ओ भनेपछि लौरो टेके टेकी पनि आउनु भएको छ
के को लौरो त मैले टेको नि, यो काजी गुरुङको हो, काजी गुरुङ बुढाको 87 वर्षका बुढा।
काजी गुरुङको। ए ए तपाईँको होइन?
मेरो होइन, मेरो होइन।
ए 87 वर्षको बुवाको।
उहाँको आज अहिलेसम्म खोइ कता आउँदा दिनु भएको छैन भने मलाई जिम्मा दिएर अरूलाई म चिन्दिनँ। यो लौरो यसो टेकिदिनु,
ओ घिमिरे सर अरे। ल साथी, ल हाम्रो युवा बुवाहरू हुनुहुन्छ।
अनि मलाई चाहिँ परेबाट चिनिहाल्ने अरे, अनि मलाई दिएको त्यो।
ए ए बोक्नुलाई एकछिन।
बस टेकेर के टेकेर आउनुभयो।
म त दुई खुट्टा टेकेर आएँ।
र अब यो हाम्रो सङ्गठन, हाम्रो एकता, हाम्रो हातेमालो चलेकै कुरामा हामी खुसी छौँ, एकदम हाँसी खुसी छौँ।
खुसी हुनुहुन्छ?
हाम्रो आज त झन् यो हात्ती अलि सानै थियो होला, तर नाङ्लोभन्दा ठुलो हो, नाङ्लोभन्दा आज ठुलो हो साथी।
हुन्छ बुवा। हजुर, नाङ्लोभन्दा ठुलो भयो आज धेरै सङ्ख्यामा हुनुहुन्छ होइन?
बच्चाको पत्रीबाट खाइसकेको, पत्रीबाट पनि अब गाडी रिजर्भ गरेर एक टन्न 40-45 जना मान्छे, विराटनगर 50-60 जना मान्छे, इटरीबाट त्यस्तै, अनि यहाँ माथि तराराबाट त्यस्तै।
हो हजुर, त्यस्तै
अब हामीलाई हौसलाको साथमा उहाँहरूले सघाउ पुर्याउनु भयो हामीलाई साह्रै।
सघाउ पुऱ्याउनु भयो, उहाँलाई धन्यवाद।
र सघाउ हामीलाई पनि होइन, उहाँहरूले त के सोचेको भने हाम्रै हो भन्छौँ पनि भनिसक्नु भएको छ। यो तपाईँहरूलाई सघाएको पनि होइन, हाम्रै हो यो पनि भनेर उहाँहरूले त्यस्तो खुसियाली व्यक्त गर्ने गरेर खुसी छ।
हुन्छ हस् बुवा, हुन्छ हस् हस्।
लु धन्यवाद।
ल यसरी चाहिँ अब सबैजना हाम्रो आइसक्नु भएको छ खाना खानाको लागि। र यसरी आज चाहिँ हाम्रो अलिकति साह्रो काम परेको हुनाले चाहिँ गरेर खैती बेल्चा गैँतीहरू यसरी औजार है भेला हुँदैछ यसरी। ल हाम्रो खानाको लागि श्रमदाताहरू आइसक्नु भएको छ। ल बगरैभरि बसेर खाना खाइरहनु भएको छ है। ल बगरैभरि। ल ल आमा खाना खानुभयो?
खायौँ, मिठो
मिठो छ? मिठो। ल यता सबै खाना खाँदै हुन्छ फटाफट। र हाम्रो यहाँ सर पनि हुनुहुन्छ र हाम्रो रसिक दाई पनि हुनुहुन्छ। दाई आज खाना कस्तो छ? दामी छ?
श्रमदानको खाना मिठो हुन्छ। खाएको आफूले कतिखेर फर्स्टमै हो कि हो?
अघि खाएको नि। ल यसरी चाहिँ सबैजना आइपुग्नु भयो। ल खाना खाँदै हुन्छ। ल मिठो छ?
मिठो छ। हजुरले खानुभयो?
हामीले खाइसकेँ, मैले पनि खाइसकेँ। ल खाइसकेँ मैले। ल खानुहोस् खानुहोस्। ल मिठो छ है? ल ल अन्त नि हुन्छ, बाई बाई।
एकदम मिठो छ नि, हेर्नुहोस् न। Bye bye.
ल यसरी सबैजना खाइरहनु भएको छ नि लामबद्ध भएर।
लीला, आज चाहिँ बडो रमाइलो भयो।
हजुर आज चाहिँ बडो रमाइलो है।
बडो योसँग 3 भाँडा भात यहाँ यसो बसी बसी मैले बाँडिसकेँ।
ओहो 3 भाँडा।
3 भाँडा त्यहाँ के अरे पत्री र के अरे विराटनगरकोले एक भाँडा सक्यो होइन, अनि अघिको लटले एक भाँडा सक्यो, अहिलेको लटको लागि यो आधी भयो
ओहो हजुर। यो ल अब यति नै होला होइन?
यहाँ पनि छ है।
छ अरे हौ। अझै पनि छ अरे नि हेर्नु त।
ओहो अझै पनि छ अरे।
म अहिले तुर्रै आउनुभयो त।
खाना पुग्छ त आज हाम्रो?
अब त्यहाँनिर देखाउनु त भाइ,
कता हो?
खाना पुग्छ त दाइ? खाना देखाइदिनु पर्यो यहाँ।
भाइ देखाउनु त। अब कति छ हाम्रो खाना?
अब छ, अब एक भाँडा पुग्छ।
ओहो रस पुग्ने रहेछ त्यसो भए।
अब
दुई भाँडा टन्नै सिद्धियो।
ए जम्मा तपाईँहरूले तिन भाँडा पकाउनु पकाउनु।
3 भाँडा, 3 भाँडा,
ल तातो
3 भाँडा भनेको यो एउटा भाँडामा 25 केजी होला, 25 केजी, 75 केजी।
25 केजी।
आज 75 केजी चामल पाक्यो।
75 केजीको खाना। ल हाम्रो समाजसेवी नाना यसरी खाना दिँदै हुन्छ।
ल आउनुहोस् आउनुहोस् यहाँ।
यहाँ खाना तरकारीहरू बाँड्ने टिम, खाना पकाउने टिम हुनुहुन्छ। ल।
खाना मिठो छ, दामी।
एकदम दामी।
ल ल खाना। ल सृजना नाना खाना मिठो छ?
एकदम मिठो छ।
आज त भेजी,
म त भेजी नै हो जहिले।
त्यही भएर सोधे।
हो त।
आज चित्त बुझ्यो होइन? ओहो, नुन चाहिँ खानु हुँदो रहेछ ल, त्यही भएर कडा हुनुहुँदो रहेछ।
नुन खाँदा कडा हुन्छ।
ल
नुन।
बगरैभरि है, बगरैभरि बगरैभरि हाम्रो खाना खाने टिम श्रमदाता आश्रम गरेर आएर खाना खाँदै हुनुहुन्छ। ल खाना मिठो छ बहिनी?
दुःख गरेपछि नुनसँग पनि मिठो हुन्छ, भोक लागेपछि त।
नुनसँग नि मिठो हुन्छ होइन? ल हाम्रो कडा हुनुहुन्छ हाम्रो बहिनी। ल खाना मिठो छ सबैलाई? ल तातो तातो पनि होइन? ल ठिक छ। ल यसरी खाँदै हुनुहुन्छ सबैजनाले। यो औजारहरू, यो खन्ती बेल्चाहरू चाहिँ यसरी यहाँ भेला पारिसक्नु भएको छ। पर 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 परसम्म हुनुहुन्छ। ल
त्यसलाई खोजिँदैन, खाना भोक लागेन आउँछ।
ल खाना बाँडी थाल्नु भएछ। र यसै गरेर हाम्रो खानाको चाहिँ एकदम खोज। ल ओहो खाना त
त्यसरी ए जस यो सिङ्गल व्यक्तिगत नभइकन अरू अरूले धेर थोर दिने भएको छ उहाँहरूकोबाट है।
दाल तरकारी स्पेसल अचार। यो चाहिँ के हो?
यो चाहिँ खोर्सानी र
यो सलादको हो, सलादको रूपमा। ल प्याज र अरू पनि यहाँ खाना, ए यहाँ खाना पनि पाक्दै रहेछ।
प्याज।
र हाम्रो नानाहरूले भटाभट पकाउँदै हुनुहुन्छ। खाना खाएर बसिरहनु भएको छ। आज चाहिँ हाम्रो शुद्ध भेज खाना पाकिरहेछ। आज चाहिँ हाम्रो यही श्रमदान अभियानबाटै हाम्रो यहीबाट खुवाउनु भएको अरे, त्यही भएर आज भेज खाना खाँदै हुनुहुन्छ। र हाम्रो दाइहरू सबैजनाले यसरी यहाँ खाना खाँदै जम्बो टिम हुनुहुन्छ। र यतापट्टि।